विशेष गरेर आजसम्म दार्जिलिङ पहाडमा अलग राज्यको निमित्त पटक पटक विभिन्न प्रकारको आन्दोलनहरू भए तापनि अनन्तमा गएर वैकल्पिक व्यवस्थाहरूमाथि थन्को लाग्दै आएको हामीलाई स्पष्ट छ। र यो आफ्नो आफ्नो फेरि वैकल्पिक व्यवस्थाहरूमाथि यहाँनिर रट लगाउने जुन प्रकारको राजनीतिक खेलवाड छ, यसलाई हामी जनआन्दोलन पार्टीको तर्फबाट चाहिँ यो अहिले वर्तमान देशको स्थिति अनुसार चाहिँ यो खालको रणनीतिहरू लिएर अघि आउनु चाहिँ भुल हुन्छ जस्तो हामीलाई लागेको छ। अब कसैले भन्दैछ 11वटा जनजाति, कसैले छैटौँ अनुसूची। वास्तवमा यो कुनै पनि वैकल्पिक व्यवस्था भनौँ, छैटौँ अनुसूचीले पनि हामीलाई बङ्गालबाट बाहिर निस्किने कुनै त्यहाँनिर त्यस्तो उयो छैन, प्रावधान छैन। र छैटौँ अनुसूची पनि एउटा राज्यभित्रको राज्य, राज्यभित्रको राज्य एउटा व्यवस्था मात्रै हो। त्यो कारणले गर्दाखेरि 30 अप्रेलको दिन, ए 30 जुलाईको दिन सरी, गोरा मोमो सुप्रियो श्री मोहन घिसिङज्यूले जुन वक्तव्य दियो, स्थायी राजनीतिक समस्याको समाधान चाहिँ अलग राज्य गोर्खाल्यान्ड बाहेक नहोस् भनेर उहाँले जुन वक्तव्य दिनुभयो त्यो चाहिँ एकदमै स्वागतयोग्य वक्तव्य छ। र फेरि अध्यक्षको जुन प्रकारको वक्तव्य आउँदैछ र फेरि त्यही राजनीतिक पार्टीभित्र तल्लो तहबाट चाहिँ छैटौँ अनुसूचीको रट लगाइराखेको हामीले सुन्न पाइरहेछौँ, देख्न पाइरहेछौँ। यो यसो अनुचित हुन्छ भनेर हामी यसको बारेमा पनि उहाँहरूलाई के भन्न चाहन्छौँ भने यसचोटि दार्जिलिङ पहाडका सबै राजनीतिक पार्टीहरू अलग राज्यको निम्ति नै एकताको सूत्रमा बाँधेर अघि बढ्ने आह्वान पनि गर्छौँ। र विशेष गरी अहिले वर्तमानमा जुन भारत सरकारले एउटा साहसिक कार्य गरेको छ भनौँ, 370 50 होइन 35A लाई हटाएर चाहिँ जम्मू एन्ड काश्मीर र लेह लद्दाखलाई केन्द्रशासित राज्यको रूपमा जुन मान्यता दिएको छ, त्यसरी नै हामी पनि जनआन्दोलन पार्टीबाट यो कुरा भन्न चाहन्छौँ। त्यो कुरा चाहिँ के हो भनेदेखि 30 अप्रेल 1954मा जुन एब्जर्भ एरिया एक्ट लगाएर चाहिँ हामीलाई बङ्गालमा अन्तर्भुक्त गरिएको छ, त्यसरी नै जुन 370को 35A लाई हटाए जस्तै यो एब्जर्भ एरिया एक्टलाई पनि हटाएर हामीलाई पनि केन्द्रशासित राज्य गठन गरिदियोस् भन्ने हामी जनआन्दोलन पार्टीको तर्फबाट माग गर्दछौँ। अनि साथै यदि त्योमा अरू अडचनहरू छन्, राजनैतिक अडचनहरू, संवैधानिक अडचनहरू छन् भने पनि हामी यो पनि कुरा गर्न चाहन्छौँ कि 5/12/1950को सिक्किम भारत मैत्री सन्धिको आधारमा हामीलाई सिक्किम दार्जिलिङ युनिफिकेसन गरिदियोस् भन्ने पनि हामी माग गर्छौँ। किनभने आज देशले चाह्यो भने, संसदले चाह्यो भनेदेखि जे पनि हुनसक्छ भन्ने कुरा हामीले यसबाट देख्यौँ। किनभने पूर्ण राज्यलाई विभाजन गरेर युनियन टेरिटरी बनायो भनेदेखि हामीलाई पनि त 54 सालमा एब्जर्भ एरिया एक्ट लागू गरेर बङ्गालमा अन्तर्भुक्त गरेको त हो। अनि त्यो बङ्गालको एब्जर्भ एरिया एक्टलाई चाहिँ फेरि पुनः हटाएर चाहिँ हामीलाई युनियन टेरिटोरी केन्द्रशासित राज्यको घोषणा गरिदियोस् भन्न हामी चाहन्छौँ। अनि यस विषयमा चाहिँ हामी भारत सरकारलाई पनि धन्यवाद दिन्छौँ, किनभने त्यहाँ जुन साहसिक काम भयो त्यस कारणले गर्दाखेरि गोर्खाहरूप्रति हाम्रो यो दीर्घदिनको माग, शताब्दी पुरानो माग हो र यसचोटि चाहिँ निश्चय सुनाइ हुन्छ भन्ने हामीले आशा गरेका छौँ। र यस विषयमा चाहिँ भारत सरकारले उचित पहल गरिदियोस् भन्ने जनआन्दोलन पार्टीको तर्फबाट हामी माग गर्छौँ। साथै यस विषयमा हामी विभिन्न मन्त्रालयमा हामी पत्रचार पनि गर्नेछौँ।
मेन तपाईँहरूको क्लियर स्ट्यान्ड चाहिँ के हो, अलग राज्य या युटी?
हाम्रो मुख्य माग चाहिँ हो बङ्गालबाट छुटेर अलग राज्य हुनु हो है। तर यहाँ त यस्तो छ नि त तपाईँको, यो देशमा त हामीले देख्दै आयौँ, बुझ्दै आयौँ, किनभने रोटी चाहियो भने त भात माग्नु पर्ने रहेछ नि त, भात चाहियो भने त खिर माग्नु पर्ने रहेछ, खिर माग्दा खिरै दिँदैन रहेछ। त्यो कारणले गर्दाखेरि अब अलग राज्य गोर्खाल्यान्ड नै हो हामीले चाहेको त, तर अलग राज्य गोर्खाल्यान्ड दिनु सक्दैन भने पनि केन्द्रशासित राज्य त दिनु सकिन्छ नि त। यदि त्यसलाई पनि संवैधानिक अडचन छ भनेदेखि हामीलाई स्थायी समस्याको समाधानको लागि सिक्किम युनिफिकेसन गरिदिनु पनि त्यो पनि हाम्रो लागि स्थायी समस्याको समाधान हुनेछ।
भनेपछि गोर्खा राष्ट्रिय कङ्ग्रेस अरू पार्टीहरू जो थियो छ अहिले पनि है, उनीहरूले पहिलादेखि डिमान्ड गरिरहेको थियो नि सिक्किम दार्जिलिङ एकीकरण हुनुपर्छ भन्ने, त्यो तपाईँहरूले अहिले चाहिँ सही लाग्यो?
हजुर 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 त्यो कुरा तपाईँले राम्रो सोध्नुभयो। गोर्खा राष्ट्रिय कङ्ग्रेस चाहिँ एउटा राजनैतिक पार्टी हो है। त्यो चाहिँ उहाँहरूले चाहिँ सुरुमा चाहिँ मर्जरको कुरा गर्दै आएको हो, विलयको कुरा गर्दै आएको हो।
तर यहाँ एउटा फोरम पनि छ, सिक्किम दार्जिलिङ युनिफिकेसन फोरम, जो चाहिँ डाक्टर गोकुल सिन्हा, शङ्करहाङ सुब्बा, जोहन राई आदिले दीर्घदिनदेखि काम गरिरहेको छ। नन पोलिटिकल हैसियतमा उहाँहरूले काम गरिरहेको छ भनेदेखि हामी त्यस्तो अराजनैतिक सङ्गठनहरूबाट उठेको कुरालाई पनि हामी सहमत जनाउँछौँ।
र के अरे तपाईँहरूको मेन डिमान्ड अलग राज्य, तर युटी दियो भने पनि तपाईँहरू एक्सेप्ट गर्नुहुन्छ?
अलग राज्य। हजुर, एक्सेप्ट गर्छौँ हामी,
यदि अलग राज्य हुँदैन भने युटी चाहिँ दिनुपर्छ। र यसको लागि चाहिँ जति पनि दार्जिलिङ हिलमा जति पनि पोलिटिकल पार्टीहरू छ, उनीहरूको आफ्नो आफ्नो स्ट्यान्ड छ।
युटी दिनुपर्छ।
कसैले सिक्स सेड्युल भन्दैछ, कसैले सिक्किम दार्जिलिङ एकीकरण भनिरहेको छ, कतिजनाले अब स्वायत्त परिषद, माने अलग अलग छ डिमान्डहरू।
हजुर हजुर हजुर
के भन्नुहुन्छ, उनीहरू पनि सबै आएर एक भएर अलग राज्य कि त युटी भन्नुपर्छ भन्ने डिमान्ड गर्नुहुन्छ तपाईँहरू?
हजुर हजुर, त्यही डिमान्ड गर्छौँ। के भनेदेखि विभिन्न खालको मागहरू नगरौँ, जस्तो कि उदाहरणमा 11वटा जनजाति, सेन्ट्रल युनिभर्सिटी, ड्रिङ्किङ वाटर्स, यो जति कुराहरू छ नि तपाईँको, यो त राज्य प्राप्ति पछाडि पनि गर्न सकिने कुराहरू हो नि त। सबभन्दा पहिला त घर हुनु पऱ्यो नि त। घर भइसकेपछि घरमा सोफा सेट चाहिन्छ कि होइन, बेड ल्याउनुपर्छ कि, त्यो त पछिको कुराहरू हो। तर सबैभन्दा मुख्य कुरो चाहिँ हामीलाई अलग राज्य हो।
यो विषय लिएर चिठीहरू कहिलेदेखि
हामी यो सप्ताहभित्रमा हामी पत्राचार गर्छौँ।
र पब्लिकलाई अवेर गराउनुको लागि अरू के के प्रोग्रामहरू छ तपाईँहरूको?
यो विषयमा चाहिँ अहिले साङ्गठनिक विस्तारमा भाइले भन्नुहुन्छ है। र म चाहिँ अब यो विषय त भइगयो, म एउटा क्षेत्रीय विषयमा पनि कुरा गर्न मन लागेको छ। त्यो चाहिँ के हो भनेदेखि क्षेत्रीय विषयमा चाहिँ जिटिएको शिक्षा विभागमा चाहिँ एसएसके एमएसके सेलमा चाहिँ अलिकति लापरवाहिता देखा परिरहेको छ। त्यो चाहिँ के भनेदेखि हेर्नुहोस्, 2015मा 186वटा स्कुल बिल्डिङ बनियो। अनि त्यो वर्क अर्डरमा चाहिँ स्पष्ट लेखिएको थियो, यो चाहिँ 90 दिनभित्रमा बनाइसकेर चाहिँ युसी बुझाउनुपर्छ भनेर भनेको थियो हेर्नुहोस्। तर आज 2015 त होइन, 19को पनि आधा उधी गइसक्यो, अहिलेसम्म पनि 186वटा स्कुलहरूको युसी कलकत्ता पठाइएको छैन, जसको कारणले गर्दा आउनुपर्ने 100वटा स्कुल बिल्डिङ अझै त्यहाँ रोकिएर बसेको छ। यो विषयमा चाहिँ हामी के गर्छौँ भने यो सायद यही सप्ताहभित्रमा हामी जिटिएको शिक्षा विभागमा पनि हामी एउटा के भनौँ डेपुटेसन दिने काम गर्दैछौँ। अनि यो स्कुल बिल्डिङ मात्रै होइन हेर्नुहोस्, जस्तो कि स्कुल ड्रेस आएको छ तपाईँको 4को नानीलाई हुने, क्लास 8को नानीलाई हुने खालको आएको छ। जुत्ता आएको छ 4को नानीलाई दिनुपर्ने जुत्ता 8को नानीलाई हुने खालको जुत्ता छ। लु स्कुल ड्रेस त घटाएर हामी बनाएर दिनु सक्छौँ नानीहरूलाई है, अभिभावकले पनि अथवा टिचरहरूले पनि त्यो बनाएर दिनु सक्लान्, तर जुत्ता त घटाएर दिनु सक्दैन नि त। यो खालको लापरवाहिता छ। यस विषयमा चाहिँ हामी आउँदो सप्ताहभित्र जिटिएको शिक्षा विभाग एसएसके एमएसके सेलमा चाहिँ हामी डेपुटेसन दिने पक्कापक्की निधो गरेका छौँ। अनि अब साङ्गठनिक विस्तार बारेमा चाहिँ।